जति बेला जीवन एकदम फरक मेरो आफ्नो जीवनशैलीबाट राजनीतिमा प्रवेश गर्ने निर्णय गरेँ, त्यसपछि मेरो पहिलो सम्बोधन राजनीतिक भाषण मैले सुदूरपश्चिमको कञ्चनपुरबाट गरेको थिएँ। यो मेरो लागि एउटा, मेरो जीवनको लागि एउटा इतिहास हो कि मैले राजनीतिमा प्रवेश गर्दै गर्दा सुदूरपश्चिमबाट सुरुवात गरेँ र मैले त्यति बेला उद्घोष गरेको थिएँ, अब सुदूरपश्चिमलाई सुदूरपश्चिम होइन, काम गरेर सुन्दर पश्चिम बनाउनुपर्छ। यो आफैमा सुन्दर पश्चिम हो र यसलाई अस्ताउँदै गरेको सूर्य आउँदै होइन, अस्ताउँदै गरेको सूर्यको सनसेटको महत्त्व जति छ विश्व बजारमा, मानव जीवनमा त्यसको महत्त्व जस्तै यो सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनुपर्छ भन्ने त्यो एउटा उद्घोष पनि गरेको थिएँ। टिकापुरको आफ्नै इतिहास छ थुप्रै र टिकापुरसँग आफ्नै पीडाहरू पनि छन् जुन हामी बिर्सन सक्दैनौँ। त्यस कारणले आज हामी टिकापुरमा बसेर यो सम्मेलन आयोजना गर्दै गर्दा मलाई विश्वास छ यो सम्मेलनले पक्कै पनि एउटा आज र भोलि हामीले गरेको जुन बहस र छलफल चाहिँ कार्यार्थ, निर्णयार्थ त्यसको चाहिँ प्रयोगमा आउनेछ र त्यसले रिजल्टमा परिणाम एउटा निकाल्नेछ। मैले योभन्दा अगाडिका सम्मेलनहरूको निर्णयहरू पनि अध्ययन गर्ने मौका मिलेको थियो र मैले यसैपटकको एजेन्डा तयार गर्दै गर्दा महासचिवज्यू लगायत मैले साथीहरूलाई भनेको थिएँ, विगतका हाम्रा सम्मेलनहरूबाट गरेका निर्णयहरू कति कार्यान्वयन भए र कति भएनन्, के कारणले भएनन् र यसपटक पनि हामी त्यसको निरन्तरता भन्दा पनि क्रमभङ्गतामा जाउँ न, केही सानो काम गरौँ, थोरै निर्णय गरौँ, तर त्यो कार्यान्वयनतर्फ जाओस्, न कि अर्को पटकको सम्मेलनमा जाँदै गर्दा हामीले 11औं सम्मेलनमा गरेका निर्णयहरू 12औं सम्मेलनमा पुग्दै गर्दाखेरि सकियो। हामीले 11औंमा गरेका निर्णयहरू अर्को सम्मेलनमा पुग्दै गर्दाखेरि हामीले त्यसलाई कार्यान्वयनतर्फ सम्पन्न गऱ्यौँ भन्न सकिने किसिमको सानो किन नहोस्, अथवा त्यो लङ टर्मको छ भने त्यसको चाहिँ हामी सुरुवात गरेका छौँ भनेर भन्न बहस गर्न सकियोस् भनेर मैले त्यो पनि भनेको थिएँ। त्यस कारणले यो सुन्दर पश्चिम, सुदूरपश्चिममा हुँदै गरेको यो सम्मेलनबाट त्यस्ता निर्णय हामी गर्न सकौँ। अर्को मैले हिजो र आज यहाँ आउँदै गर्दाखेरि महेन्द्रनगर शुक्लाफाटासँगैको हामीले एयरपोर्टको निरीक्षण गर्ने मौका मिल्यो। त्यसै गरी टिकापुर एयरपोर्ट पनि मलाई लाग्छ भएको वर्ष टेस्ट फ्लाइट पनि भएको जस्तो लाग्छ, यहाँ पनि एयरपोर्ट छ। त्यसै गरी मैले आज बिहान एउटा चिसान केन्द्रको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका मिलेको थियो, जहाँ केराको लागि विशेष गरी केरा खेती हुने र केरालाई हामीले चिसान केन्द्रमा त्यसलाई जोगाएर लामो समयसम्म राख्नको लागि प्रयोग गर्न भनेर बनाइयो, तर त्यो अब फेरि त्यसको रिपेयर मेन्टेनेन्स गर्ने बेला भइसक्यो, तर हामी त्यसलाई प्रयोगमा ल्याउन सकेका छैनौँ। त्यस कारणले म यो दुई तिनवटा कुरा जोडेको चाहिँ हामीले गरेको यस्ता बहस छलफलबाट हामी आयौँ, बस्यौँ, छलफल गऱ्यौँ र सक्यो भन्दा पनि के भयो त? सभामुखहरूको सम्मेलन आफैमा यति महत्त्वपूर्ण छ कि सङ्घीय संसददेखि लिएर गएर प्रदेश सभाहरू सबै राष्ट्रिय सभा सहितको यो उपस्थितिले हामीले कानुन निर्माण गर्दै गर्दाखेरि राष्ट्र, राष्ट्रियता, जनता र जनजीविकाको विषयमा कानुन निर्माण गर्नमा हामी कति चासो दिइरहेका छौँ र त्यसले कति हामीले निर्माण गर्दै गरेका कानुन अथवा हामीले पुराना भएका संशोधन गर्नुपर्ने कानुनलाई जनतासँग ठ्याक्कै म्याच हुने गरी हामीले त्यो गरिरहेका छौँ कि छैनौँ, हामी कहाँनिर चुकिरहेका छौँ भन्ने कुरो सायद हाम्रो विषयवस्तुभन्दा धेरै टाढा किन नहोस्, हामी त्यहाँ निरीक्षण गर्दै गर्दा, त्यहाँ भ्रमण गर्दै गर्दा ती कुराहरू थाहा पाउन आवश्यक छ र सरकारलाई पनि तत्त प्रदेशका र सङ्घीय सरकारलाई पनि घचघचाउनु पर्ने हाम्रो पनि आवश्यकता हो र हाम्रो पनि जिम्मेवारी हो। र हामी सबै जनप्रतिनिधिहरूलाई आफ्नो आफ्नो ठाउँबाट तपाईँको क्षेत्रको अवस्थाको बारेमा के छ भनेर अपडेट लिनु पनि सभामुखहरूको महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने लाग्छ। त्यो भयो भने अनि मात्रै जनताले खोजेको, हामीसँग खोजेको जे प्राप्तिको लागि जनताले लगानी गरेको छ जनप्रतिनिधिहरूलाई, त्यस कारणले त्यो लगानी गरेको प्रतिफल उहाँहरूले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। तीन तहको सरकार बन्यो, पूर्ववक्ताज्यूले भन्नुभएको।